हेलो,
अझ टोपी यस्तो लगाएको के बनाउनु नबनाउनु।
अझ सुतेको छैन त? यो हाम्रो धरहरा, ल हेर्नुहोस् है, नेपाली धरहरा।
नयाँ धरहरा बालेनको चाहिँ नि
वाउ, घन्टाघर एरियामा आइयो। स्काई वाक देखिन्छ के हो घाटे?
अनि प्रदेश मन्त्रीहरू भेट्नु पऱ्यो भने हामी परबाट जाने, पब्लिकहरू नर्मल।
बिसहरू किन सर्छ बिचराहरू। ल हेर्नुहोस्, नयाँ बानेश्वरतिर हामी फेरि मोडियौँ। भोलि हामी खबर गरेर भेटौँला है त, गरौँ ल, उतै भेटौँला है त जेठा।
टुडेखेल फोनमा कुराकानी गरौँ। हजुर, मरेर छ
यो चाहिँ हाम्रो बिजुली बजारको पुल है। तपाईँहरूले अब यो कति टिकटकमा पनि देख्नु भएको छ, चलेको एलडी हो नि त यहाँ।
चलेको अनि
अनि कलाकारहरू कति आउँछ नि ल्याउँछ, त्यही नै चिट काटिहाल्यो। यस्तो रेखामा अलिकति मात्रै यसो पापाकी परिहरूले यसरी बसेको छ।
लाइनको
ठाउँ भनेको त वास्तवमा भनेको त दिनभरि सुत्ने रातभरि जाग्ने ठाउँ हो कि यता।
जाग्ने ठाउँ नि
सिधै टिप्स दिँदैछ कि त्यहाँ।
हजुर।
ल हेर्नु सक्नुहुनेछ, यो चाहिँ हाम्रो शान्तिनगर तिनकुनेदेखि हामी नयाँ बानेश्वरतिर, हस् नयाँ बानेश्वर बिजुली बजारतिर चाहिँ हामी यात्रा गर्दैछौँ।
माथि बिजुली बजार पुगेर आउनु, बिजुली बजार पुगेर आउनु, बिजुली बजार
अहिले रातको ठ्याक्क 12 बजिरहेको छ। हाम्रो जेठा बत्ती लाइट नदेखिने रहेछ, लाइट बल्छ यहाँ।
बल्छ हजुर। नदेखाउँ, टोपी यस्तो छ कि
ए जाडो मात्रै हो नि त जेठा।
टोपी बटारिएर यस्तो छ।
हाम्रो जेठा र हामी चाहिँ जाँदैछौँ। यस्तै विकास चाहिएको छ क्या हामी नेपाललाई चाहिँ। फेरि नेपालको लागि चाहिँ अझ विशेष गरी भनेको रिङ रोड एरियामा, जस्तै अब चाबेलदेखि उता लाग्यो भने सुखेधारा हुँदै चप्पल कारखाना हुँदै नारायण गोपाल चोक उता वसुन्धरा होइन, अनि सामाखुसी गोङ्गबु नयाँ बस पार्कदेखि हुँदै उतै उतै बालाजु हुँदै उतै गयो भने एउटा बत्ती छैन।
कोटेश्वरैसम्म हजुर।
हजुर, बत्ती नभएकोले गर्दाखेरि
विशेष गरेर अहिले ललितपुरको चाहिँ नि नयाँ बाटो बनेको रिङ रोडमा चाहिँ अति डेन्जर भइरहेछ कि, किनभने बाटो ठुलो छ, स्पिड बढी, तपाईँको चाहिँ नि अँध्यारो, अनि क्रसिङ गरेको चाहिँ नि मान्छेहरू चाहिँ कुनै पनि चिजहरू त्यहाँबाट क्रसिङ गरेको चाहिँ नि कतै नदेखेको कारणले गर्दाखेरि हजुर यतिको राम्रो उज्यालो भयो भने त हामीले चाहिँ नि बाटोमा एक्सिडेन्ट हुने चान्सेसहरू धेरै कम छ हजुर।
हजुर एकदम केही देखिँदैन, त्यो एकदम खतरा छ। चान्सै हुँदैन नि। यताको बत्ती बलेर रहेछ नि यसको।
भर्खर मरेर छ हजुर।
यो चाहिँ हाम्रो बिजुली बजारको पुल है। तपाईँहरूले अब यो कति टिकटकमा पनि देख्नु भएको छ। यो चाहिँ हो, हामी यात्रा गर्दैछौँ र अबको दिनहरूमा चाँडै नै यस्तै बत्तीहरू हामीले रिङ रोडमा देख्न पाइन्छ भन्ने आशा पनि गरेको छौँ।
यो लाइन पनि गएछ हजुर, पोलको चाहिँ गएको यो दुईपट्टिको हजुर।
ए है,
हिजो अस्ति थियो, कतै सर्ट भएरै गएको होला।
रातको 12 बजे पनि गाडीहरू चाहिँ तर बाक्लै हिँडिरहेछ हौ हरा।
आज शुक्रबार हो नि त, फ्राइडे हो नि त आज।
फ्राइडे आज।
माथिल्लै सिटी पुगेर आउनु हो त हजुर,
कुन चाहिँ हामी कुन सिस्टम भन्नाले
ठमेलभित्रै
जाम त?
एक फन्को घुमेर आउँ त ल।
ल त हामी अब एक फन्को हामी ठमेल लाइन घुमेर आउनेछौँ है त।
म चाहिँ नि यो झुसे टोपी खोलेर अलिकति होइन
झुसे टोपी। माइतीघर मण्डलाको चोक पनि क्रस गरेर हामी अब भद्रकालीतिर लाग्यौँ है त गाइजहरू। शहीद गेटपट्टि लाग्दैछौँ।
नयाँ धरहरा
धरहरा देख्न सक्नुहुन्छ गाइज। वाउ, यो चाहिँ शहीद गेट है, शहीद गेट क्लियर देखिने शहीद गेट। सट्टसँगले हामी सुन्धारा आइपुग्यो। सुन्धारातिर लाग्दैछौँ।
नेपाल टेलिकम
अब नेपाल टेलिकम हेर्नुहोस्, मेन हेडक्वार्टर हेड अफिस। अनि यो हाम्रो धरहरा, ल हेर्नुहोस् है, नेपाली धरहरा।
नयाँ धरहरा बालेनको चाहिँ नि बस स्टपमा चाहिँ नि यात्रीहरू पर्खाइ पर्खिने ठाउँ
वाउ, क्या दामी छ यार। यहाँभित्र पसेको छैन म, तपाईँ पस्नुभयो?
पसेको छु, तर माथि धरहरा चाहिँ चढेको छैन हजुर।
ए, भित्र पस्नुभयो? म त पसेकै छैन हौ होला।
धरहरामा के चढिराख्नु,
भन्दै हामी यो यता पुणे साकेला भोलि हाम्रो उधौली मङ्सिरे पूर्णेको साकेला चाहिँ यहाँ टुँडिखेलमा भोलि एकदम भव्यताका साथ हाम्रो हुँदैछ।
भोलि हाम्रो चाहिँ नि साकेला टुँडिखेलमा भोलि भव्य हुनेवाला छ।
यता चाहिँ हाम्रो न्यु रोड गेट, ल न्यु रोड गेट हामी यता आइपुग्यो। चट्ट देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ है त। हामी अब ट्रमा हाम्रो हस्पिटल ट्रमा सेन्टर विशेष हड्डीको वीर हस्पिटल यता छ हाम्रो, वीर हस्पिटल यता छ।
ट्रमा सेन्टर हुँदै अब चाहिँ नि हामी वीर हस्पिटल।
यता अब हामी रत्न पार्कमा पुग्न लाग्यो है त गाइज।
वीर हस्पिटलको नयाँ भवन प्रगति भएको छ,
वीर हस्पिटलको नयाँ भवनलाई हेर्नुहोस्, दामी छ। यहाँभित्र चाहिँ म पसेको छैन, तपाईँ पस्नु भएको छ?
राम्रो छ चाहिँ एकदम स्पेस ठुल्ठुलो भएको होइन, सफा।
यता चाहिँ रत्न पार्क है साथीहरू, यो एरिया चाहिँ रत्न पार्क। हामी यता क्रस गरेर हाम्रो यो चाहिँ दरबार हाई स्कुल होइन, दरबार स्कुल यहाँ, तर क्लियर देखिएन।
विश्वविद्यालय हाम्रो चाहिँ नि सबैभन्दा हजुर दरबार हाई स्कुल र यता हजुर दरबार हाई स्कुल रानी पोखरी हाम्रो नयाँ भ्यू टावर।
यता चाहिँ रानी पोखरी, यो टावर रानी पोखरी यतातिर पनि देखेको छैन।
हजुर
हामी अहिले जमल आइपुग्यो है त, जमल चोकबाट हामी अब सिधै लाग्दैछौँ।
हजुर
अब ठमेल लाइनमा जाँदैछौँ है त हामी, ठमेल लाइन। र हामी चाहिँ अब ठमेल प्रवेश गर्दैछौँ। हामी यो चाहिँ अहिले हामी केशर मल पुस्तकालय होइन त, चोकबाट चाहिँ हामी यता ठमेलतिर लाग्दैछौँ है त गाइजहरू।
हजुर
अब यहाँको माहौलहरू हेरौँ है त, शुक्रबारको फ्राइडेको माहौल कस्तो रहेछ हेरेर हामी जानेछौँ।
ठमेलको हामी चाइनिज बजारपट्टि जाउँ त।
चाइनिज बजार कता पो हो?
चाइनिजहरूको यता लेफ्टतिर हजुर, विशेष चाइनिजहरूको फुल रेस्टुरेन्ट भएको ठाउँ
यता चाहिँ है चाइनिज, यहाँ चाइनिज एकदम रेस्टुरेन्टहरू र उनीहरूको बस्ने लजदेखि लिएर हरेक भनेको चाहिँ यो देब्रेपट्टि चाहिँ गइयो भने हामी यता साइडमा गयो भने पुरै चाइनिजै चाइनिज मात्रै भेटिन्छ। धेरैचोटि मैले चाइनिज देखेको छु। हामी ठमेलको अमृत मार्गमा छौँ है त, अमृत त्रिभुवनी चोकमा चाहिँ हामी अहिले यहाँ यस्तो जाम भइरहेको छ, देख्न सक्नुहुनेछ साथीहरू। पठाउ साथीहरू पनि बसिरहेछ।
यहीँ रोकेर होला बाटोमा रोकेर यिनीहरूले चाइनिजहरूको रेस्टुरेन्ट हो यो अगाडि चाहिँ, तर अलिक अधिकांश बन्द भइसकेको छ।
यिनीहरू भनेको चाइनिजहरू म्याक्सिमम् क्यासिनोमा हुन्छ क्या, बेलुका भनेपछि क्यासिनोमा जाने,
नर्मली यिनीहरू अब खाने ठाउँ यहाँ भयो
क्यासिनोमा जाने, ग्याम्बलङ खेल्ने, ग्याम्बलरहरू हो नि त खतरा खतरा चाइनिजहरू, यिनीहरूसँग सकिँदैन यिनीहरूको चाइनिजहरू। रात पनि परेकोले गर्दाखेरि हामी अब सिधै टिप्स दिँदैछ कि त्यहाँ
हजुर।
टिप्स दिए जस्तो देख्छु, तर
पर चिया खाने ठाउँ जाउँ, त्यहाँ चिया खाएर बस्यो नि त 2 मिनट आउँछ त्यही
जाउँ। फिका पाउँछ, फिका चिया खानु मन लागेको छ।
बाटोमा परेछ कि फेरि गरौँ।
ए यहाँ पनि खान दिन्छ होला नि त होइन, रोकटोक छैन है, रोकटोक छैन यस्तोमा।
गेट रहेछ हजुर, भित्रबाट निस्किने गेटमा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो अलिकति त्यहाँ है।
ए ए दुईजना काका भतिज ल राम्रो चट्टसँगले होइन।
अब विशेष ठाउँहरू घुमेर फेरि फर्काउन हामी।
हजुर हामी अहिले एकछिन चिया खान्छौँ है त, चिया खाएर जाउँ त। हो चिया खाइदिउँ न त। ठमेलको क्यासिनो एरिया यो चाहिँ चाइनिज एरिया। खाइदिउँ न त अब है, चिया खाएर जाने हो हामी। जाडो छ क्या, जाडो छ, चिया खाएर जाने हो। चिया खाइदिउँ, चिया दुइटै कालो चिया खाइदिउँ त दिदीकोमा।
हजुर
बाहिर थापेर आउँछ नि, बाहिरै
बरु चाबेल जानु न त भए चाबेल क्लबमा छिराउँछ नि त।
न त छिराउँछ,
उसले मेन हो नि त सकिन्छ।
तातो चिया खाइदिने है त अब। ठमेलमा र चिया खाइयो।
जमानामा मैले व्यापार
ल चिया पनि खाइयो, अब हामी काका भतिज यसो हाम्रो योजना त थिएन, तर यो चाहिँ कस्तो भने अचानक राम्रो बाटो देखियो, देखेपछि मैले यसो भिडियो बनाउनु थालेको, फेरि जेठाले एक राउन्ड घुमेर आउन त
काका भतिजोको एक राउन्ड होइन
काका भतिज बेलुकाको टाइममा खुल्ला पनि हुन्छ भनेर आइहाल्यो। अब हामी फर्किँदैछौँ है त घरतिर, जेठा भतिजसँग चाहिँ हामी फर्किँदैछौँ। डिस्कोतिर त के जान्नु होला है,
जाने भए पनि जाउँ, घुम्ने त हो नि हामी, यसो बाहिर हेर्नु लगाएर होइन जाउँ न, यसो चक्कर लगाएर।
त्यही त यसो बाहिर बाहिर एक राउन्ड हेर्दै आउन त।
अहिले चाहिँ नि मन्दीको बेला, आर्थिक मन्दीको बेला चाहिँ नि हाम्रो बजारमा कतिको चाहिँ नि इन्कम चलपल छ, मान्छेहरूले कतिको चाहिँ नि खर्च कति गर्दो रहेछ, यसो आफूले नगरे पनि यसो चाहिँ नि बजार कतिको चल्दैछ।
चलपल छ होइन, गर्दो रहेछ हेरौँ न होइन एकचोटि। अरूले कतिको चाहिँ गर्दो रहेछ होइन। पुलिसहरू पनि घुमे घुमै छ,
कति
तर धेरै नै
दुई नम्बरीहरू पनि त
ए यहाँ त कति झगडा हुन्छ।
त्यही भएर क्या पुलिसहरूले यत्तिकै घुम्ने घुम्ने छ,
डान्स क्लबहरू त्यस्तो छन्, डान्स क्लबदेखि लिएर है। यो ठाउँ भनेको त वास्तवमा भनेको त दिनभरि सुत्ने रातभरि जाग्ने ठाउँ हो कि यो त।
रातभरि जाग्ने ठाउँ हो नि त। दिउँसोभन्दा भिड छ गाडीहरू,
आमामा रातकी रानी पाउने ठाउँहरू के यो।
साथीहरूले बाहिरै दिइरहेछ आराखा है। तर
आराखा है फेरि त्यो अर्को नसोच्नु होला, आराखा चाहिँ बाहिरै दिँदैछ। अब फेरि डाइरेक्ट भिडियो खिच्नु पनि हुँदैन क्या, फेरि प्राइभेसी कुरो पनि आउँछ होइन, उनीहरूको व्यक्तिगत कुरो हो। अनि भरे भिडियो खिचिएला के होला टेन्सन पनि छ त फेरि, त्यसकारण भिडियो खिच्नु पनि निकै।
ल यता बिजनेस पोलिसी सेक्युरिटीले सम्म चाहिँ नि ग्राहकलाई बोलाइरहेछ। अब विशेष ठमेलको विशेष विशेष यो एक्ज्याक्ट मलाई पनि थाहा भएन,
हामी अहिले यो के चोक पो भन्छ यसलाई त, के भन्छ यो म कस्तो बिर्सिगयो के, म पहिले थाहा थियो अहिले ठ्याक्कै बिर्सेको।
चोकको नाम त म त्यति ख्यालै गर्दिनँ कि, बाटो चाहिँ चिन्छु है।
यो चोक मलाई थाहा थियो, नर्सिङ, गुड गुड, नर्सिङ चोकदेखि चाहिँ हामी अहिले
नर्सिङ चोक, नर्सिङ चोक हजुर, नर्सिङ चोक बोर्डमा ठ्याक्क मैले लेखेँ क्या। एलओडीतिर जाँदैछौँ।
एलओडीतिर चाहिँ हामी यसो हेर्दैछौँ है त, कस्तो ठाउँ रहेछ। रमाइलो
बढी
बिसहरू यता सर्छ त बिचराहरू छ त, सबैभन्दा चलेको एलओडी हो नि त यहाँ।
चलेको अनि
अनि कलाकारहरू कति आउँछ नि ल्याउँछ।
यो निकै एसियामा नेपाल एसियाकै एउटा चाहिँ चल्ने ठाउँ पनि रहेछ, निकै चर्चित, धेरै मान्छेले चिने।
पापाकी परीहरू यसरी बसेको छ। एलओडी चाहिँ यहाँभित्र हो नि त हाम्रो।
यहीँभित्र चाहिँ अलिकति भित्र जानु पऱ्यो, राइटतिर छिर्ने ठ्याक्कै।
ल ल हेर्नु देख्न सक्नु एलओडी, एलओडी चाहिँ यहाँ छ है। कलाकारहरू कहाँ चलेको चलेको कलाकारहरू पनि आउँछ त। ठमेल पिपल बोटमा आइपुग्यो। अब यहाँदेखि हामी लैनचौर चोकतिर फर्किएर घरतिर लाग्दैछौँ है त गाइजहरू है त। अब उतैको देखाउनेछौँ। अहिले हामी घन्टाघर एरियामा आइयो। स्काई वाक देखिन्छ के हो गाडी? स्काई वाक तपाईँहरूले कति याद गर्नुभएको होला। अहिले चाहिँ बागबजार रत्न पार्क जोड्ने पुलमा आइपुग्यो है त हामी। यहाँदेखि यता रत्न पार्क, यता बागबजार, सिधै चाहिँ हामी भद्रकाली जाँदैछौँ। भद्रकालीबाट देब्रे मोडिएपछि हामी सिंहदरबार चोक पुगिन्छ है। सिंहदरबार अगाडि पुगिन्छ चट्ट। अस्ति मेरो त्यही नै चिट काटिहाल्यो। यस्तो रेखामा अलिकति मात्रै यसो क्रस गरेको थियो,
लाइन क्रस हो, कडा छ नि त नि ट्राफिक नियम त त्यहाँ त तलबाट हेरिरहेको हुन्छ होइन, ठ्याक्कै यही मोडबाट चाहिँ नि आफ्नो लेन लिएर चाहिँ तल गएर चेन्ज गऱ्यो भने पक्रिहाल्छ
फेरि अन्त नि रहेछ। म ठ्याक्क एउटा ठुलो गाडीको पछाडि थिएँ होइन, अनि त्यसले रोक्यो, अनि खाली थियो अगाडि जस्तो लागेर स्वाट्ट यसो गरेर गएको त ठ्याक्क बसको अगाडि चाहिँ चेक गर्दो रहेछ क्या।
तलबाट हेरिरहेको हुन्छ कि यिनीहरूले चाहिँ एकदम।
अनि रोकि त हाल्यो, यत्रो चेक गरेको देखिदेखि आउनु त भन्छ फेरि ट्राफिक। कि आफ्नै गल्ती छ है, नबोली निकालेर के गर्नु त। सिधाको त मेन गेट है, सिंहदरबारको मेन गेट, पश्चिम गेट कि कुन हो यो?
पश्चिम गेट हजुर,
पश्चिम, पूर्व गेट, पूर्व, पश्चिम, उत्तर, दक्षिणको गेट छ।
मेन गेट भनौँ न, पश्चिमको मेन गेट चाहिँ नेपालको वरिष्ठ चाहिँ नि मन्त्रीहरू घुस्ने छिर्ने ठाउँ।
वरिष्ठ बस्ने ठाउँहरू यिनीहरू है, यो बस्ने ठाउँ यो।
अब चाहिँ नि अनि प्रदेश मन्त्रीहरू भेट्नु पऱ्यो भने हामी परबाट जाने, पब्लिकहरू नर्मल अब चाहिँ प्रतिनिधिहरू भेट्न जानु पऱ्यो भने परबाट जाने, विशेष मन्त्रीहरू चाहिँ अब यहीँबाट।
पहिले त यहाँ त खास चाहिँ रेडियो नेपाल पनि थियो है यहाँ।
रेडियो नेपाल पनि होला हो हो
मेन पहिले त रेडियो नेपाल यहाँ हो नि त। त्यति बेला रेकर्ड गर्ने ठाउँ भनेको एउटा त्यही रेडियो नेपाल मात्रै त हो नि।
हो, गीतहरू रेकर्ड गर्नलाई
त्यति बेलाको लागि आम्मामा कस्तो टाइट थियो अरे, अनि पाउँथेन त्यस्तो ठाउँ पो यो सिंहदरबार।
छिर्न पाउँदैन थियो एकदमै
कतिले त अब सिंहदरबार सुनेको मात्रै छ, देखेको छैन भने यही हो सिंहदरबार चाहिँ तपाईँ।
हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यो एकदमै यो बिल्डिङ सबैभन्दा भव्य देखिन्छ यहाँ। कसले चाहिँ के को मैले बिर्सेँ, यसको चाहिँ नि इन्जिनियर पनि।
यो सिंहदरबार है यहाँबाट।
सर्वोच्च अदालतको बिल्डिङ पनि एकदमै भव्य बनेको छ।
सर्वोच्च अदालत, हाम्रो डिभोर्स सिभोर्स गर्ने ठाउँहरू, सकेसम्म डिभोर्स चाहिँ हामी ट्राफिक साथीहरू पर्खिरहेको छ यहाँ।
ट्राफिक मान्छे यहाँ।
साथीहरूले माल भेटे जस्तो छ। ल हेर्नुहोस्, नयाँ बानेश्वरतिर हामी फेरि मोडियौँ, जाँदैछौँ हामी।
तपाईँको यो बत्ती बलेको थिएन नि अघि, अहिले बलेछ। तल पोलको चाहिँ हजुर, पोलको बलेको थिएन
ए थिएन है, गोलके बनाएको। यो चाहिँ भाइरल बिजुली बजारको पुल हो।
दुइटै।
यतापट्टिको मात्रै बलेको रहेछ अहिले, यो साइडको चाहिँ बलेको रहेनछ है बत्ती।
लेफ्टतिरको चाहिँ के अरे प्राविधिक समस्या भयो जस्तो छ।
त्यस्तै के समस्या भयो जस्तो छ, यताको मात्रै बलिरहेछ। अब हामी जान्छौँ। ल अब चाहिँ मेरो घरतिर पस्ने गेट शान्तिनगर गेटमा आइपुग्यो हामी। यहाँबाट भित्र लाग्दैछ है त, शान्तिनगर गेटबाट चाहिँ अब भित्र लाग्दैछ हामी दुईजना। सानो खरी बोट आइपुग्यो, सानो खरी बोट। अहिले हामी यो शान्ति चोकमा आइपुग्यो है त। शान्ति चोक देख्नु सक्नु, ए नदेख्ने शान्ति चोक। अब योभन्दा अर्को स्टेपमा चाहिँ हामी ओम शान्ति चोक, फेरि यता अहिले गएको शान्ति चोक, यता ओम शान्ति चोक पुग्यो भनौँ न। अब चाहिँ ओम शान्ति चोक देख्न सक्नुहुन्छ यहाँ। यहाँबाट अब हामी लेफ्ट लागेर चाहिँ फेरि हामी कहाँ पुगिन्छ भने नगेन्द्र कान्छा चोक पुगिन्छ है त। नगेन्द्र कान्छा चोकको नामाकरण गर्ने पनि हामी नै थियौँ त्यो बेलामा। किन राखियो भन्ने कुरा चाहिँ म कुनै दिन तपाईँलाई बताउनेछु। नगेन्द्र कान्छा चोक हो यो चाहिँ। चोक पुग्यो भने अब हामी यहाँबाट कहाँ पुगिन्छ भने फेरि कारेश्वर मन्दिर, ओमकारेश्वर मन्दिर सुन्नुभएको होला तपाईँहरूले कहीँ कतै भने ओम शान्तिनगर ओमकारेश्वर मन्दिरमा चाहिँ हामी चट्ट यही हो, यहाँ मन्दिरमा आइपुग्यो। सबैको जय होस् भन्दै अब मेरो वासस्थानको नजिकै आइपुग्यो है त। अब चाहिँ हामी वासस्थानको नजिक आइपुग्यो। ल आइपुग्यो है त। अब यहीँ हो
फेरि तपाईँ र मेरो पनि छुट्ने बेला आयो।
थो। अब छुट्टिने दिन समय आयो।
हजुर
यो म बस्ने चाहिँ मेरो यसो बाइक पनि बसिरहेको रहेछ अहिलेसम्म बिचरा एक्लै अँधेरोमा यस्तै छ।
ओके। हजुर
निस्क्यौँ हामी।
बाथरुम छिर्नु पऱ्यो कि
ल ल ल ल बाथरुम जानुहोस् उता खोल्नु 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 त्यस्तै।
ए अलिकति यहाँ हुँदैछ नि त।
त्यो उता उता लगाइदिनुपर्छ अर्को अलिक माथितिर तानेर उता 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 कुनामा लगाइदिनुहोस् त। हो त्यस्तो पो छ त सिस्टम त। ल हस्। ल गइदिएर अब म घरमा आइपुगेको छु। अब भत्तिचा अब यहाँबाट फेरि घर जानु लुबु जानुपर्छ है। हामी चाहिँ विशेष भनेको कस्तो भने अस्ति एकजना बाजे बित्नु भएको थियो, उहाँको गाउँमा संस्कार भयो भनौँ न, गाउँमा संस्कार्नु भयो। उहाँको छोराहरूको घर चाहिँ यहाँ भएकोले गर्दाखेरि यहाँ पनि उहाँको बसाइ चाहिँ यहाँ थियो, तर संस्कार्नु चाहिँ उहाँ भयो कि। अनि घरलाई त चोख्याउनु पर्छ, हाम्रो राई भाषामा खिमसोलमा भन्छ। त्यसकारण धामी नछुङ लिएर गएर घर चाहिँ चोख्याएर चिन्ता बसाएर घर चोख्याएर चाहिँ हामी त्यो कारणले गएको थियौँ र आइयो। ल घरतिर चाहिँ अब घरतिर लाग्नु त है।
ल ल भाइ हजुर है त।
ल बाई ल,
हजुर, हाम्रो कार्यक्रम चाहिँ नि आज एकदम सफल भएर र हजुर
सफल नै भएर आइयो। अब यसो गरौँ, भोलि यसो जानु भइएछ भने हामी साकेलामा भोलि हामी खबर गरेर भेटौँला है त, गरौँला, उतै भेटौँला है त जेठा।
टुँडिखेल फोनमा कुराकानी गरौँ। हजुर ल है त हजुर, Good night, bye bye.
Good night. ल ल बाई। ल अब जेठा लाग्छ, म पनि घरतिर लाग्छु। जाडो जाडो, अँध्यारो अँध्यारो, घरमा सबै सुतिसकेका छ, धेरै बोल्नु हुँदैन, डिस्टर्ब हुन्छ। आइपुगेको छु घरमा। यता गाइजहरू। हेलो,
अझ टोपी यस्तो लगाएको के बनाएको नबनाएको?
अझ सुतेको छैन त?
यो दुख भइरहेको थियो। होइन, सुतेको खुट्टै तातेन र ठिक्क ढोका तल आएको ठाउँबाट ढोका खोल्नुलाई यसरी।
ल मेरो श्रीमती चाहिँ के पो भन्छ यसलाई, भ्याकुम के अरे
ड्रायर है खुट्टा।
ड्रायर चिसो लगाएर चाहिँ तताउने हो के सुकाउने खालको मेसिनले चाहिँ खुट्टा तताउँदो रहेछ, तातोमा तताउँछ नि त हावा,
हिटर किन्नुपर्छ हिटर।
हिटरले चाहिँ तताउँदो रहेछ, सुतेको रहेनछ।
किन्नुभयो हिटर?
के त?
हिटर किन्नुपर्छ कि जाडोमा अब।
ल मेरो छोरी चाहिँ सुतिसकेको छ कुक्क परेर भन्दै। ल त गाइस, यसो ऱ्यान्डमली भिडियो मात्रै बनाइयो है, खासै राम्रो देखाएको छैन, तर पनि हेरिदिनु होला। जो जो चाहनुहुन्छ लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बाई भन्न चाहन्छु है त।